दन्त बुढा सुब्बा बाबा, तपाईँले पञ्चकन्या माताको चाहिँ गर्नुभएको छ। यहीँ अलिकति माथितिर तपाईँलाई एक किलोमिटर माथितिर 14को अध्यक्षले 13 6कोलाई पनि स्वागत गर्नु। के गर्ने घर को 14 नम्बर वार्ड एउटा यो धार्मिक क्षेत्र, धार्मिक ऐतिहासिक र पर्यटकीय क्षेत्र हो। यस क्षेत्रमा तपाईँहरूलाई विशेष स्वागत गर्नको लागि हामी आज 6 नम्बर वार्डको वडा अध्यक्षज्यू, यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरू र 13 नम्बर वार्डको वडा अध्यक्षज्यूहरू हामी बसेर चाहिँ के छ भने हाम्रो अहिले कुम्भ मेला चाहिँ यहाँदेखि लगभग तपाईँलाई 10 देखि 12 किलोमिटरमा लाग्दैछ। भोलिदेखि उद्घाटन हुँदैछ। आज त्यसको विशेष रुद्र अभिषेकको पूजा चाहिँ यहाँबाट सुरुवात गरेर चाहिँ यहाँबाट कलश यात्रा लगिसकेपछि मात्र त्यो चाहिँ कुम्भ मेला लाग्ने भएको हुनाले आज तपाईँहरू यहाँ आइदिनु भयो, भोलि पनि आइदिनुहोस् अथवा सधैँभरि आउनको लागि यहाँको धार्मिक क्षेत्रलाई तपाईँले अवलोकन गर्न अथवा दर्शन गर्नको लागि हामी अनुरोध गर्दै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ भन्दै यो चाहिँ शिवको आँसु रुद्र अक्ष, यो तपाईँले रुद्राक्ष शिवको आँसुबाट चाहिँ तपाईँहरूलाई स्वागत गर्दैछौँ हामी।
धन्यवाद।
पालिकाले यहाँलाई चितवन पट्यानी।
कहाँबाट हुनु? चितवन पट्यानी।
हजुर, हाम्रो 36 जना हो, म चाहिँ चालक हो।
कतिजना हुनुहुन्छ?
ध्यायामि ध्यानार्थे आसनार्थे च पुष्पाक्षतान् समर्पयामि। अपां पतये वरुणाय नमः। अपां पतये वरुणाय नमः। ध्यायामि ध्यानार्थे आसनार्थे च पुष्पाक्षतान् समर्पयामि। लोटामा जल होला। ओम त्वां गन्धर्वासनमस्मामिन्द्र स्वां चन्दन फुल मिलाइदिनु, म भित्र हालिदिन्छु। त्वां गन्धर्वासनमस्मामिन्द्र।
कुम्भ मेला चतरामा सम्पन्न भएपछि यो पिण्डेश्वर ऐतिहासिक स्थल विजयपुर यो धार्मिक स्थल हो। पिण्डेश्वरको पनि दर्शन गरी आफ्नो पुण्य कमाउनका निमित्त सम्पूर्ण महानुभाव भक्तजनहरूमा हार्दिकतापूर्वक अपिल गर्दछु, निवेदन गर्दछु। धन्यवाद।
कलश यात्राको शुभारम्भ गर्न लागेको छ र भोलि चैत्र 23 गतेदेखि बैशाख 24 गतेसम्म हरिहर धाम चतरा धाममा चाहिँ तपाईँको कुम्भ स्नान गरेपछि पिण्डेश्वर महादेवको दर्शन गर्दाखेरि मात्रै त्यो चाहिँ कुम्भ स्नान चाहिँ परिपूर्ण हुन्छ, फल पाउने भएको हुनाले कुम्भ स्नान गरिसकेपछि श्रद्धालु भक्तजनहरू चाहिँ अनिवार्य रूपमा यो पिण्डेश्वर अमृत पिण्ड पिण्डेश्वर भगवानको दर्शन गर्नुपर्छ भन्ने मान्यता रहेको छ।
अनि यो घडालाई के कसरी
यो घडालाई अहिले यहाँबाट उद्घाटन पूजा गरिसकेको छ। पूजा गरिसकेपछि इटहरी विराट चोक हुँदै दुबी इनरुवा हुँदै चतरा धाममा लगेर यसलाई राखिन्छ। होइन, र्याली त नभनौँ, यो सामान्य यसो पूजा गर्ने।
हरेक कुम्भ मेलामा
हरेक कुम्भ मेला पहिले चाहिँ 7वटा नेपालभरि नै प्रचार गरेको थियो, त्यो मध्ये एउटा घडा चाहिँ यहाँ हामीले स्थापना नै गरेका छौँ कुम्भ स्तम्भ पिण्डेश्वरमा। यो चाहिँ चारवटा चाहिँ अहिले यतिकै छ।
हरेक वर्ष यहीँबाट सुरु।
हजुर, हरेक कुम्भ चाहिँ यहीँबाट सुरु गरिएको छ पहिलो दिन।
यो घडाहरू उहाँ लगेर के अरे चतरामा लगेर स्थापना गर्ने हो कि यस्तै मन्दिरहरूमै लगेर राख्ने कि
यो अहिले खास चाहिँ यो मन्दिरहरूमा स्थापना गर्न बनाइएको हो होइन, र अहिले चाहिँ त्यो बनि नसकेको हुनाले, त्यसको कन्स्ट्रक्सन नबनिसकेको हुनाले अहिले चतरामै राखिएको छ।
कहाँ कहाँ राख्दाखेरि कन्स्ट्रक्सन हुँदै
यो विशेष गरी डोलेश्वर महादेव अनि बङ्ग के अरे बागलुङको महादेव अनि दाङ घोराई दाङ र अनि उयसमा दार्चुलामा राख्ने कार्यक्रम रहेको छ।
धरान उपमहानगरपालिका 14 नम्बर वडाको वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। यो अहिले जुन दोस्रो कुम्भ मेलाको चतराधाममा सुरु हुँदैछ, यो चाहिँ पिण्डेश्वर मन्दिर परिसरबाट विशेष पूजा लघुरुद्र अभिषेक सम्पन्न भइसकेपछि यहाँबाट चाहिँ तपाईँलाई त्यसको फुलपातीहरू लिएर चाहिँ यो कलश यात्रा सुरु हुन्छ। कलश यात्राको आज हाम्रो भनेको चाहिँ इटहरी हुँदै विराटनगरसम्म समय मिलेछ भने विराटनगरसम्म पुर्याउने, यदि समय मिलेन भने इटहरीबाट चाहिँ तपाईँलाई झुम्का हुँदै चतराधाम पुर्याउने योजना छ। र हामीले अहिले यो कुम्भ मेला धरान उपमहानगरपालिकाको दोस्रो कुम्भ मेलाको संयोजकको हैसियतले म के राख्न चाहन्छु भने सम्पूर्ण आन्तरिक र बाहिरबाट आउने धार्मिक भक्तजनहरूलाई चाहिँ म के अनुरोध गर्दछु भने यो जस्तो अहिले जगतगुरुजीले जुन सुरुवात गर्नुभएको छ केही वर्ष अगाडि, यसलाई चाहिँ तपाईँ हाम्रो सबैको दायित्व भनेर दर्शन गर्नको लागि हृदयदेखि निमन्त्रणा गर्न चाहन्छु। र हामीले अहिले यसको लागि चाहिँ विशेष स्वागत गेटहरू, त्यस पछाडि यहाँबाट आउने भक्तजनहरूलाई चाहिँ हामीले रुद्राक्षको माला लगाएर स्वागत गरिरहेका छौँ, खानेपानीको व्यवस्था गर्दैछौँ। भोलिदेखि एउटा स्वास्थ्य केन्द्र पनि हामीले स्थापना गर्न गइराखेका छौँ। र सूचनाको हकमा चाहिँ हामीलाई यहाँ भक्तजनलाई के अप्ठ्यारो पर्यो भने डाइरेक्ट वडा समितिसँग सम्पर्क राख्नुहोस्, वडा कार्यालयसँग सम्पर्क राख्नुहोस्, अथवा यहाँको हाम्रो व्यवस्थापन समितिको संयोजक सहसंयोजक चाहिँ हाम्रो बाबाधाम समितिको विकास बनेपालीज्यू हुनुहुन्छ, उहाँसँग सम्पर्क राख्नुहोस् भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। र म सम्पूर्ण देश विदेशमा रहनुभएका भक्तजनहरूलाई के अनुरोध गर्छु भने यो कुम्भ मेलामा आएर एकचोटि तपाईँहरूले दर्शन गरिदिनुहोस् र पुण्यको भागीदार हुनको लागि म हृदयदेखि अनुरोध गर्दछु। धन्यवाद।
कुम्भ मेला अवधिभरि पिण्डेश्वरमा के कस्तो व्यवस्था भयो त्यो पनि भन्नु।
यो हामीले जस्तो एक महिनासम्म नै हामीले चाहिँ खानेपानीको व्यवस्थापन गरिदिएका छौँ। त्यस पछाडि आउने भक्तजनहरूलाई रुद्राक्षको माला लगाएर स्वागत गरिदिने, त्यस पछाडि कोही भक्तजनहरू घाइते हुनुभयो, बिरामी हुनुभयो भने चाहिँ स्वास्थ्य केन्द्र भोलिदेखि हाम्रो यही बाबाधाम समितिको कार्यालयमा सुरुवात गर्दैछौँ र कुनै अप्ठ्यारा भएछन् भने हामीसँग डाइरेक्ट हामी यहाँ त्यो 24 घन्टा बस्ने भनेर हामीले निर्णय पनि गरेका छौँ र उहाँहरूलाई परेका अप्ठ्यारालाई अथवा उहाँहरूका समस्यालाई समाधान गर्नको लागि हामी सम्पूर्ण लागेर गर्ने भन्ने हाम्रो लक्ष्य छ ।